हजुरहरूको जिज्ञासा मेटाउने प्रयास गर्छु है। ल, सबै आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार छ है। मेरो नाम अनिल तामाङ, घर राप्ती नगरपालिका वडा नम्बर 6, म प्यारीढाप मुढाभार बस्छु है। अहिले यो क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेद्वार, मेरो चाहिँ चुनाव चिन्ह अजुलीभरिको माटो हजुरहरूलाई मैले दिएको छु है। अब तपाईँहरूको यो सबै जिज्ञासालाई होइन मैले सुने है। अब त्यो जिज्ञासा मेटाउने कुरा प्रतिबद्धता होइन, यहाँहरूले जुन एउटा आशा राख्नु भएको छ, जहाँ जो चाहिँ नि यहाँहरूले एउटा भरोसा गर्नु भएको छ म माथि होइन, त्यो विषयमा यहाँहरूलाई म कुरा गर्न चाहन्छु। अब यो फागुन 21मा हुने चुनाव तपाईँको चाहिँ नि एउटा प्रतिनिधि पात्र चुन्ने मात्रै नभएर विगतका दिनमा हामीले चुनाव आयो गयो, यो चाहिँ अलिकति भिन्न प्रकारको छ। यो पछिल्लो राजनीतिक घटना पश्चात देशले एउटा समस्या तपाईँको चाहिँ नि झेलेको छ होइन। त्यस पश्चात अब यो अन्तिम घडीमा है हामीले हाम्रो न्याय होइन, हाम्रो चाहिँ नि परिस्थिति स्थिति हजुरले राख्नुभयो नि, त्यो विषयलाई अलिकति मध्यनजर गर्दै म यहाँहरूलाई के कुरा राख्न चाहन्छु है। तपाईँको चाहिँ नि अजुलीभरिको माटोमा मैले तपाईँहरूलाई मत मागेँ, यहाँ मत गरिसकेपछि तपाईँहरूले के पाउनुहुन्छ अथवा अजुलीभरिको माटोले जितेपछि उम्मेदवारले के गर्छ भन्ने कुरा हो है। अब यो के छ भन्दाखेरि देशैभरि तपाईँको चाहिँ नि आज तपाईँको 60 लाख सुकुम्बासीहरू छन् नेपालमा, 2.75 करोड है, 2 करोड 85 लाख भन्दा माथि माथि भएको जनसङ्ख्यामा 60 लाख सुकुम्बासी नेपालमा बसोबास गर्छन्। त्यो मध्ये चितवनमा तपाईँको 12,000 भन्दा माथि सुकुम्बासी छ। त्यसमा पनि क्षेत्र नम्बर 1 मा 5700 घरधुरी भूमिहीन सुकुम्बासी छन्। क्षेत्र नम्बर 1 भने हजुरहरूले बुझ्नुभयो नि, यो क्षेत्रमा 5700 भूमिहीन सुकुम्बासी छन् है। मैले तपाईँको त्यो चाहिँ नि हाम्रो प्रतिबद्धता भन्ने लास्टमा छ, उम्मेदवारीको प्रतिबद्धता 1 नम्बरमा मैले के भनेको छु भने बासको चाहिँ नि बसोबास सबैलाई भनेको छु। अनि तपाईँको भूमिहीन के अरे सुकुम्बासीको समस्या सावधान भनेर भनेको छु। अब त्यो भनेको के हो भन्दा पहिलो कुरा त मान्छेले बास बस्न पाउनु पर्यो, बुझ्नुभयो नि। तपाईँको चाहिँ नि दिनभरि काम गरेर आउँदाखेरि हामी श्रम गर्न जान्छौँ, ज्याला मजदुरी गर्न जान्छौँ, तर बेलुका आएर बस्ने एउटा बास त चाहियो नि, हो कि होइन? यहाँ मेरो फलान ठाउँमा घर हो भनेर ढुक्क भएर आएर बस्ने अवस्था चाहिँ आम सुकुम्बासीको छैन। त्यसो भए हुनाले अधिकार सहितको चाहिँ नि यहाँहरूलाई होइन तपाईँको चाहिँ नि बसोबासको चाहिँ व्यवस्था होइन, एउटा अधिकार सहितको चाहिँ नि तपाईँहरूलाई चाहिँ नि त्यो हामीले व्यवस्था गर्छौँ भन्ने भूमिको चाहिँ नि अधिकार दिलाउँछौँ भन्ने हाम्रो प्रतिबद्धता छ। र कुरो रह्यो तपाईँको अब हामीले घाँस बास त पाइयो, घाँस पनि हामीले अहिलेसम्म चाहिँ नि राज्यले नगराए पनि होइन, रोजगारको व्यवस्था नगराए पनि हामीले दायाँ बायाँ यताउता लागेर ज्याला मजदुरी गरेर खाइराखेका छौँ। अब त्यो होइन, हेर्नुहोस्, राज्यले त्यसको व्यवस्था गर्नुपर्छ है। आम सुकुम्बासी होइन, तपाईँको तमाम चाहिँ नि श्रमजीवी नागरिक, व्यवसायी होइन, अनि किसान, यो सबैलाई चाहिँ नि राज्यले चाहिँ नि यस्तो व्यवस्था ल्याउनु पर्यो। त्यो व्यवस्थाको लागि हामी चाहिँ नि कानुनी संशोधन गर्न पनि हामी तयार छौँ। जो कानुन तपाईँको प्रत्यक्ष रूपमा होइन तपाईँको आम सर्वहाराको होस् होइन, आम नागरिकहरू चाहिँ के अरे श्रमजीवी नागरिकको होस्, किसानको होस्, यिनका पक्षमा चाहिँ नि हामीले चाहिँ नि कानुन संशोधन गर्न हामी तयारी छौँ। त्यसो भए हुनाले त्यो सबै कुरा भइसकेपछि हामीले तपाईँको भूमि आयोगको चाहिँ नि त्यो उ गर्छौँ होइन। त्यो भइसकेपछि अनि हिजोको दिनमा तपाईँको चाहिँ नि भूमि आयोगको चाहिँ नि जग्गा बाँड्ने मान्छे पार्टीको हुन्थ्यो भने अब पार्टीको रहँदैन। हामी गाउँ बस्तीमा बसेर तपाईँहरूकै होइन समस्यालाई चाहिँ नि होइन अगाडि लिएर आएर हजुरहरूले नै के गर्दाखेरि कुन ढङ्गले गर्दाखेरि तपाईँहरूको समस्या।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।